दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल मंसिर महिनाको 22 गते आज सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः फेरि नेपाली कांग्रेसमा मचियो निकै ठुलो हंगामा। सांसद पुनर्स्थापना गर्ने र सांसद पुनर्स्थापना गर्नु पर्दैन भन्दै कुन कुन नेताले भने के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। गगन कुमार थापाको निकै कडा एक्सन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्ने सरकारको तीव्र तयारी। रमेश लेखक र केपी शर्मा ओली बयानका लागि आएपछि मचियो निकै ठुलो हंगामा। अब सरकारले कसरी एक्सन लिँदैछ, चुनाव कसरी अगाडि बढिँदैछ त्यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछानेहरू मिल्ने पक्का पक्की भएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। पोखरा विमानस्थलमा भ्रष्टाचार भएको छर्लङ्गै कुन कुन नेता काङ्ग्रेस एमाले कुन कुन एमालेका नेता र खिलराज मिलेर के के फैलाए त यसबारे फेरि विशेष रिपोर्ट छ। जेनजी आन्दोलनका छुट घाइतेलाई परिचय पत्रका लागि सम्पर्कमा आउन सरकारले गर्यो आग्रह। नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक अधिकारी जेल चलान। नागढुङ्गा नौबिसे मलेखु सडक खण्ड बुधबारदेखि दैनिक 5 घण्टा बन्द हुने। सांसद पुनर्स्थापनालाई लिएर नेपाली काङ्ग्रेसमा भाँड भैलो, दलको निवेदन। सर्वोच्च अदालतमा महामन्त्रीले के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। ओली र रमेश लेखकलाई पक्राउ नगरेर देशभर आन्दोलन गर्ने सुदन गुरुङले दिए चेतावनी। सरकारले जेनजी भावना विपरीत कुनै पनि निर्णय नगर्ने गृहमन्त्रीको भनाई। जेनजी आन्दोलनलाई अपनत्व लिन र युवाहरूमाथि मुद्दा नचलाउन प्रभु शाहले गरी आग्रह। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेपाली काङ्ग्रेस पनि पुग्यो सर्वोच्च अदालत, मचियो निकै ठुलो हंगामा। र दर्शक महानुभावहरू, मधेस सरकारको पहिलो निर्णय, पूर्व मुख्यमन्त्रीले गरेका सबै सरुवा बदर सम्पत्ति शुद्धिकरणमा दोषी ठहर पूर्व मन्त्री श्रेष्ठ पोखरा विमानस्थल अनियमिततामा पनि मुछिए लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस पनि सांसद पुनर्स्थापनाको पक्षमा उभिँदै सर्वोच्च अदालतमा विघटन विरुद्ध रिट दायर गरेपछि हंगामा मचिएको छ। आइतबार काङ्ग्रेस निर्वाचन समितिका संयोजक समेत रहेका पूर्व महान्यायाधिवक्ता खम्बबहादुर खातीले वारिस मार्फत रिट सर्वोच्चमा दायर गरेका हुन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक र सचेतकको हस्ताक्षरमा सांसद पुनर्स्थापनाको मागसहित आइतबार रिट दायर भए पनि महामन्त्री गगन कुमार थापा भने उक्त रिट पार्टीको तर्फबाट नभएको तर्क गरेका छन्। सर्वोच्चमा रिट लिएर नेपाली काङ्ग्रेस गएको छैन, संसदीय दल वा केन्द्रीय समितिबाट रिटमा जाने निर्णय भएको छैन। गगन थापाले भने नेपाली काङ्ग्रेसले केन्द्रीय समितिबाट जो निर्णय गरेको छ त्यही नै कार्यान्वयन गर्ने हो। तर थापाले त्यसलाई व्यक्तिगत रिट भएको बताउँदै भने काङ्ग्रेसको बैठकमा पुनर्स्थापनामा जानुपर्दछ भन्ने पनि आवाज आएको थियो, चुनावमा जानुपर्दछ भन्ने पनि आवाज आएको थियो। यो चाहिँ सांसद पुनर्स्थापना जानुपर्दछ भन्ने पक्षको आवाजको प्रतिनिधित्व हो। निर्वाचनमा जाने हाम्रो निर्णयमा रिटले कुनै पनि फरक पार्दैन। हाम्रो निर्णय कार्यान्वयनमा हामी प्रतिबद्ध छौँ। व्यक्तिगत रूपमा रिट लिएर जाने स्वतन्त्र सबैलाई भएको गगन कुमार थापाले बताएका छन्। महामन्त्री गगन थापाले भने रिटमा नेपाली काङ्ग्रेस पार्टी वा सांसदीय दलका तर्फबाट नभएको समेत दोहोऱ्याएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस पनि यति बेला फुटको सङ्घारमा पुगेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सम्पत्ति शुद्धिकरणमा दोषी ठहर पूर्व मन्त्री श्रेष्ठ पोखरा विमानस्थल अनियमिततामा पनि मुछिएका छन्। सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भइसकेका पूर्व मन्त्री रामकुमार श्रेष्ठ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनामा भएको अनियमितता प्रकरणमा मुछिएका छन्। दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धानले पछिल्लो समय निकै कडा एक्सन लिएपछि यति बेला भ्रष्टहरू भट्टाभट पक्राउ पर्ने क्रम जारी रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले अब ठूला माछाहरूलाई पनि समात्ने भनेर दिएको अभिव्यक्ति यति बेला कार्यान्वयन भएको छ। त्यसैले फेरि दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार श्रेष्ठ सहित अन्यमाथि 8 अर्ब 36 करोड 73 लाख 55,297 रुपियाँ बिगो कायम गरी विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारको आरोप अनुसार पूर्व मन्त्री श्रेष्ठले प्रचलित सार्वजनिक खरिद कानुन विपरीत हुने गरी संशोधित लगायत एमनेस्ट अनुसार निर्णय निर्माण अगाडि बढाउन नेपाल सरकारको स्वीकृतिका लागि प्रतिवेदन संलग्न गरी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा अनुरोध पठाउने निर्णय पनि स्वीकार गरेका थिए। मन्त्री रामकुमार श्रेष्ठ संलग्न रहेको मन्त्रालयबाट 2070 मंसिर 10 गते निर्णय गरी पेश गरिएको प्रस्तावमा नेपाल सरकार मन्त्री परिषदको 2070 पुस 11 को बैठकले अधिकार प्राप्त अधिकारीबाट प्रचलित कानुन बमोजिम निर्णय हुने विषयमा मन्त्री परिषदबाट केही गर्नु नपर्ने भनी निर्णय गरिएको उल्लेख गरिएको छ। यसअघि पनि पूर्व मन्त्री श्रेष्ठ अकुत सम्पत्ति आर्जन गरेको मुद्दामा दोषी ठहर भएका थिए। उक्त मुद्दामा विशेष अदालतले उनलाई 6 महिना कैद र 98,29,537 रुपियाँ जरिवाना तथा सोही बराबरको बिगो जफत गर्न आदेश दिएको थियो। दर्शक महानुभावहरू, भ्रष्ट तत्त्वहरूले नेपाललाई बर्बाद पारेर छाडे पनि भन्ने गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता मध्य प्रदेश सरकारले विभिन्न निर्णय गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार बसेको बैठकले अघिल्लो सरकारले गरेका केही निर्णय सरुवा तथा जिम्मेवारी बदर गरेको छ। बैठकले विपद व्यवस्थापन सम्बन्धी कामलाई तीव्रता दिने निर्णय पनि गरेको छ। प्रदेश सरकारको निर्णय अनुसार 23 साउन 2082 देखि 29 भदौ 2082 सम्म बसेका मन्त्रिपरिषद बैठकबाट भएका सम्पूर्ण निर्णय बदर गरेको छ। यसअघि नेकपा एमालेका मुख्यमन्त्रीले दर्शक महानुभावहरू विभिन्न विवादास्पद काम गरेको भन्दै अहिलेको गठबन्धन सरकारले यस्तो निर्णय गरेको हो। साथै गत 23 साउनमा गठित मन्त्रिपरिषदको कार्यकालमा मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र विभिन्न मन्त्रालयबाट भएका नियुक्ति, जिम्मेवारी हस्तान्तरण तथा थप जिम्मेवारी तोक्ने सम्बन्धी निर्णय पनि खारेज गरिएको बिना विभागीय मन्त्री कनिष पटेलले जानकारी दिएका छन्। यस्तै उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयका प्रदेश सचिव अजय कुमार घिमिरेलाई अर्को व्यवस्थापन नभएसम्म आन्तरिक प्रशासन आर्थिक अधिकार सहित सचिव स्तरीय जिम्मेवारी प्रदान गर्ने निर्णय समेत गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका मुख्यमन्त्रीलाई दर्शक महानुभावहरू सात दलीय गठबन्धनहरूले हटाएर आफू नेपाली काङ्ग्रेसका मुख्यमन्त्री बनेका हुन्। मध्य प्रदेशमा मन्त्रिपरिषद विस्तार भएसँगै 3 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका हुन् भने दर्शक महानुभावहरू, मध्य प्रदेश सरकार गठनमा दलहरूका बीचमा सहमति नभएपछि 3 दलका मन्त्रीहरू मात्रै शपथ लिन पुगेका हुन्। सरकारलाई समर्थन गरेका 7 दलमध्ये 3 दलले मात्रै हिजोको मन्त्रीमण्डलमा सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता विशेष अदालतले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका निलम्बित महानिर्देशक प्रदीप अधिकारीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। अदालतको आदेशसँगै अधिकारीलाई पूर्वपक्षका लागि दिल्ली बजार कारागार चलान गरिएको छ। हिजो विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न सुरेश र विदुर कोइरालाको इजलासले अधिकारीलाई थुनामा पठाउने आदेश दिएको जानकारी प्राप्त भएको छ। उक्त मुद्दामा आइतबार विशेष अदालतमा थुन्सेको बहसपछि अधिकारीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएकोमा आइतबार नै दिल्ली बजार कारागार चलान गरिएको हो। यसैबीच भक्तपुरको नलिन्चोक हेलिपोर्ट निर्माणमा 13,57,46,213 रुपियाँ भ्रष्टाचार गरेको बिगो माग दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अधिकारी र भण्डारी सहित 5 जना विरुद्ध यही मंसिर 17 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। दर्शक महानुभाव, यसैबीच यता ओली र रमेश लेखकलाई पक्राउ नगरी देशभर आन्दोलन गरिने सुदन गुरुङले चेतावनी दिएका छन्। हामी नेपालका संस्थापक सुदन गुरुङले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न माग गरेका छन्। उनले यदि उनीहरूलाई पक्राउ नगरिए देशभर विरोध प्रदर्शन गर्ने चेतावनी दिएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै गुरुङले गत भदौ 23 गते भएको जेनजी आन्दोलनको घटनालाई लिएर तत्कालीन सरकारको नेतृत्वमाथि कारबाहीको माग गरेका छन्। उनले वर्तमान प्रधान गृहमन्त्रीलाई चुनौती दिँदै छानबिन आयोगको प्रतिवेदन अनुसार कारवाही गर्ने हिम्मत देखाउन आग्रह गरेका छन्। गुरुङले लेखेका छन्, अब हामी गृहमन्त्रीमा हिम्मत छ वा छैन भनेर हेर्न र पर्खिरहेका छौँ। जसरी उनले सधैँ भन्दै आएका छन् कि छानबिन आयोगको लागि पर्खिनुहोस्, अब समय आएको छ। गुरुङले सरकारले आफ्नो प्रतिबद्धता पूरा नगरी आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। हेरौँला, अब पनि आफ्नो बलि राखेनन् भने देशभर विरोध प्रदर्शन हुनेछ र त्यसको जिम्मा स्वयं गृहमन्त्री आफैले लिनु पर्ने उनले बताएका छन्। सामाजिक सञ्जालमा उनले बताएका छन्, भदौ 23 को आन्दोलनका क्रममा भएको दमन र घटनाको जिम्मेवार तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको भएको भन्दै गुरुङले उनीहरूमाथि कारवाहीको माग निरन्तर उठाउँदै आएका छन्। केपी शर्मा ओली र दर्शक महानुभाव पूर्व गृहमन्त्री समेत रहेका रमेश लेखकले बयान दिन नचाहनको लागि नमानेपछि यति बेला निकै ठुलो वितण्ड मचिएको छ। जेनजीहरू पनि निकै आक्रोशित भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावले, यसैबीच यता सरकारले जेनजी भावना विपरीत कुनै पनि निर्णय नगर्ने गृहमन्त्रीले बताएका छन्। जवाफमा गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनको जगमा बनेको सरकारले जेनजीको भावना विपरीत कुनै पनि निर्णय नगर्ने बताएका छन्। जेनजी आन्दोलनकर्मीहरूको मानव अधिकारको सम्बन्धमा गृह मन्त्रालय, महाधिवक्ताको कार्यालय, नेपाल प्रहरी तथा जेनजी आन्दोलनका अगुवाहरूबीच आइतबार गृह मन्त्रालयमा भएको छलफलमा उनले जेनजीकै भावना प्रतिकूल हुने कुरा सोच्नै नसकिने समेत बताएका छन्। उनले भने जेनजी भाइ बहिनीहरूले उठाउनु भएको माग र गराउनु भएको ध्यान आकर्षणबारे मन्त्रालय र यस अन्तर्गतका निकायहरू अझै पनि जिम्मेवार र सजग ढङ्गबाट प्रस्तुत हुने बताएका छन्। 23 र 24 भदौको घटनालाई एउटा लेन्सबाट सरकारले नहेरेको मन्त्री गृहमन्त्रीको भनाइरहेको छ। सबै नवपुस्ताहरूलाई आफूले गल्ती नगरेको भए बरु प्रहरी प्रशासनलाई अनुसन्धानमा जोगाएर अगाडि बढ्न आग्रह गर्दै उनले पक्राउ परेकाहरूको हकमा सरकारले को कति निर्दोष हो त्यसको अझै सत्यता बुझेर थप निष्कर्षमा पुग्ने समेत बताएका छन्। जेनजी अगुवाहरूले राखेको सरकारका विषयमा पनि सकारात्मक रूपमा आफूले लिएको भन्दै मन्त्री अर्यालले समाधानका लागि पहल कदमी लिने समेत बताएका छन्। छलफलमा जेनजी युवाहरूले आन्दोलनमा सहभागी भएको बहानालाई प्रमाण मानेर देशैभरिका युवाहरूलाई धमाधम पक्राउ गरेको प्रति मन्त्री अर्यालको ध्यान आकर्षण समेत गराएका थिए। कतिपयले मुद्दा समेत खेपिरहेका केही जेल चलान नै भएको अवस्थामा गृह प्रशासनले सबै आन्दोलनकर्मीहरूलाई अपराधीकरण गर्न लागेको बारे उनीहरूले मन्त्री अर्यालको ध्यान आकर्षण समेत गराएका छन्। छलफलमा जेनजी अगुवाहरूको तर्फबाट 10 जना प्रतिनिधि महाधिवक्ता सविता भण्डारी, गृह सचिव लगायतका उपस्थित रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनले अपनत्व लिन र युवाहरूमाथि मुद्दा नचलाउन प्रभु शाहले आग्रह गरेका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले हालै भएको जेनजी आन्दोलनले मुलुकमा राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै उक्त आन्दोलनलाई सम्मान गर्न प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गरेका छन्। रौटर 4 चन्द्रपुर 7 स्थित नयाँ बस्तीमा आइतबार आयोजित पार्टी क्षेत्रीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष शाहले सुशासन र भ्रष्टाचार अन्त्यका लागि युवा पुस्ताले गरेको विद्रोहको जगमा वर्तमान सरकार गठन भएको समेत दावी गर्दै यस्तो आग्रह गरेका छन्। उनले आन्दोलनमा सहभागी युवाहरूलाई धरपकड गर्ने र मुद्दा चलाउने कार्यले सकारात्मक सन्देश नदिने भन्दै त्यस्ता कार्य तत्काल रोक्न सरकारको ध्यान आकर्षण गराएका छन्। शाहले भने जेनजी आन्दोलनले देशको गौरव बढाएको छ। भ्रष्टाचार विरुद्धको अभियानमा होमिएका युवाहरूलाई सम्मान गर्नुको साटो नियन्त्रणमा लिनु न्यायोचित हुँदैन। उनले भने प्रधानमन्त्रीज्यू स्वयं पनि यही परिवर्तनको जगबाट आउनु भएकाले युवाहरूको भावना बुझेर अगाडि बढ्न आग्रह गर्दछु। गत भदौ 23 र 24 गते भएका घटनाक्रमहरूलाई स्मरण गर्दै शाहले शान्तिपूर्ण प्रदर्शनमा बल प्रयोग हुँदा र मानवीय क्षति भएपछि आक्रोश रूपमा जनविद्रोह भएको समेत टिप्पणी गरेका छन्। उनले आन्दोलनका क्रममा भएका तोडफोडलाई मात्र हेर्नुभन्दा त्यसको पछाडि रहेका युवाहरूको असन्तुष्टि र पीडालाई सम्बोधन गर्नु पर्ने समेत उनले बताएका छन्। पूर्व मन्त्री शाहले परम्परागत राजनीतिक शैली र नेतृत्वका कारण देश र विशेष गरी मधेस पछाडि परेको गुनासो गरेका छन्। मधेसको विकास र समृद्धिका लागि राजनीतिक दलहरू जिम्मेवार बन्नुपर्ने भन्दै उनले अबको नेतृत्वले जनताको जीवनस्तर उकास्न काम गर्नुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय भ्रष्टाचारीहरूलाई गरिएको कारबाहीबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीले आफूलाई जसरी पनि पक्राउ गर्न दबाब दिइरहेको दावी गरेका छन्। पार्टीको नवयुग ई बुलेटिन शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री आफ्नो जिम्मेवारीभन्दा बाहिर गएको समेत उनले गम्भीर आरोप लगाएका छन्। उनले भने प्रधानमन्त्री सम्पत्ति शुद्धिकरण निवारणको विभागका प्रमुखलाई बोलाएर मुद्दा चलाउनुहोस्, प्रमाण जुटाउनुहोस्, गिरफ्तार गर्नुपर्ने भनेर माग गर्नुहोस् भनेर दबाब दिनुभएको छ। तर उहाँले यस्तो झुटो काम म गर्न सक्दिनँ भनेपछि तिनलाई तुरुन्तै हटाएर अर्कोलाई ल्याइएको केपी शर्मा ओलीले आरोप लगाएका छन्। उनले सरकारले राजदूत फिर्ता अध्यादेश जारी लगायतको काम गरेको प्रति आपत्ति समेत जनाएका छन्। उनले सरकारलाई आफूले पाएको जिम्मेवारीमा केन्द्रित हुन आग्रह गर्दै सरकारलाई चुनौती दिएका छन्। नेकपा एमालेको सरकार ढालेर होइन, अब चुनाव जितेर अगाडि आउने अभियानमा रहेको समेत ओलीले बताएका छन्। केपी शर्मा ओलीले सरकार फेर्ने वा समीकरण बनाउने खेलमा आफू नरहेको प्रश्न पार्दै फागुनमा हुने चुनाव को अवस्था नरहे तापनि अब हुने चुनावको तयारीमा एमाले रहेको भन्दै उक्त चुनावबाट बहुमतसहित फर्किने दावी ओलीको रहेको छ। पार्टीको मुख्य पत्र नवयुगको विमोचन गर्दै अध्यक्ष केपी शर्मा ओलीले पुराना पार्टीलाई आउन नदिने भनेर कतिपयले भने तापनि एमालेलाई कसैले परास्त गर्न नसक्ने समेत ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मंसिर 23 गतेको आन्दोलनबाट राष्ट्रपति हटाएर राजा ल्याउने ज्ञानेन्द्र शाहीले घोषणा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले राष्ट्रपति हटाएर राजा स्थापित गर्ने र प्रदेश संरचना खारेज गर्नका लागि आगामी मंसिर 23 गते जनआन्दोलन गर्न लागेको बताएका छन्। शनिबार साई युवा शक्ति नेपालको काठमाडौँ जिल्ला भेलालाई सम्बोधन गर्दै उनले मुख्य गरी 23 गतेको कार्यक्रममा राष्ट्रपति व्यवस्थाको खारेज साथै प्रदेश संरचना हटाउनको लागि आन्दोलन गर्न लागेको उनले दावी गरेका छन्। उनले भने, म स्पष्टसँग भन्दछु, 23 गतेको कार्यक्रम राष्ट्रपति हटाएर राष्ट्रसंस्था स्थापित गर्ने हो। 23 गतेको कार्यक्रम प्रदेश संरचना हटाउनको लागि हो। देशको प्रधानमन्त्री जनताले भोट हालेर बनाउने कि नबनाउने भन्ने बारे आन्दोलन गर्न लागेको उनले बताएका छन्। उनले फागुन 21 गतेको चुनाव पनि प्रधानमन्त्रीमा केपी शर्मा ओली नै आउने सम्भावना बढी भएको भन्दै यसको ग्यारेन्टी लिन अन्तरिम सरकार तयार नरहेको दावी गरेका छन्। सांसदहरूको लागि चुनाव हुँदैछ, यसबाट भोलि केपी शर्मा ओली प्रधानमन्त्री हुँदैनन् भन्ने के ग्यारेन्टी छ? यसमा सुशीला कार्कीले ग्यारेन्टी लिन सक्नुहुन्छ, उनले प्रश्न गर्दै भनेका छन्। किनकि इतिहास काफी छ, 32 सिट ल्याएका प्रचण्ड प्रधानमन्त्री भएका छन्। उनले भने, उनले राष्ट्रपति साझा हुन नसक्ने भन्दै 23 गतेको आन्दोलनमा सबैलाई उपस्थित हुन अपिल समेत गरेका छन्। राष्ट्रपति साझा हुनै सक्दैन, त्यही भएर 23 गते सबै उपस्थित हुनुहोला, किनभने संविधान संशोधन गर्न जरुरी छ। नेपालको संविधानको धारा 76 खारेज गरेर सांसदबाट नभई जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्नका लागि आवाज उठाउनका लागि आन्दोलन रोजेको ज्ञानेन्द्र शाहीले बताएका छन्। प्रदेश संरचना खारेज गर्ने र स्थानीय तह गैरदलीय बनाउनका लागि भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पछिल्लो समय जेनजी आन्दोलनपछि निकै सक्रिय रहेका डाक्टर निकोलस भुसाल रूपन्देही क्षेत्र नम्बर 2 मा उम्मेद्वार बन्ने घोषणा गरेका छन्। निकोलस भनिने कमल भुसालले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेद्वार दिने घोषणा गरेका छन्। शनिबार बुटवलमा पत्रकार सम्मेलन गरी भुसालले प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार दिने बताएका हुन्। उनी अर्घाखाँचीमा जन्मिएर रूपन्देहीबाट उम्मेद्वार बन्ने घोषणा गरेका हुन्। 2079मा पनि रूपन्देही क्षेत्र नम्बर 2 मा उम्मेद्वारी दर्ता गराए पनि छात्रवृत्तिमा चिकित्सक शास्त्र पढ्दा सरकारी कोषबाट रकम लिएको विषयमा उनी विरुद्ध उजुरी परेपछि उम्मेद्वारी खारेजी भएको थियो। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले चुनावको मिति घोषणा गरेपछि रूपन्देही क्षेत्र नम्बर 2 मा उम्मेद्वारी घोषणा गर्ने दर्शक महानुभावहरू निकोलस भुसाल पहिलो हुन्। रूपन्देही क्षेत्र नम्बर 2 मा नेकपा एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले जित्दै आएको क्षेत्र हो। गत निर्वाचनमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेलसँग 1500 भन्दा कम मतान्तरले जितेका थिए। भुसालले आफ्नो टिमले अन्य क्षेत्रमा पनि उम्मेद्वारी दिने गरी अगाडि बढेको बताएका छन्। उनले निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, उज्यालो नेपाल पार्टी तथा ऊर्जा मन्त्री कुलमान घिसिङ र श्रम सांस्कृतिक पार्टीका सभापति हर्क सम्पाङसँग पनि सहकार्य गरेर अगाडि बढ्ने तयारी गरेको समेत जानकारी दिएका छन्। उनी पछिल्लो चरण विभिन्न नेताहरूलाई पक्राउ गर्ने, गोलीले उडाइदिने लगायतका विवादास्पद अभिव्यक्ति दिएपछि उनी पक्राउ परेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता शिक्षा मन्त्री महावीर पुनले गुनासो गर्दै अहिलेका मन्त्रीले मेरो कुरा पनि सुन्दैन भनेका छन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुनले अहिलेका मन्त्रीहरूका सदस्यहरूले पनि आफ्नो कुरा नसुनेको उनले गुनासो पोखेका छन्। शनिबार एक भिडियो सन्देश जारी गर्दै मन्त्री पुनले पूर्व पश्चिम रेलमार्ग बनाउने विषयमा आफूले धेरै पहिलादेखि भन्दै आएको र अहिले पनि उक्त कुरा भनिरहेको समेत बताएका छन्। तर अहिलेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री, मन्त्री परिषद कुनै पनि सदस्यले आफ्नो कुरा नसुनेको उनको गुनासो रहेको छ। हाल सरकारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारीमा कुलमान घिसिङ रहेका छन्। शिक्षा मन्त्री पुनले 4 महिना अघि झापाको कमल गाउँपालिकामा किताब बेच्दै गर्दा कसरी नेपालमा पूर्व पश्चिम रेलमार्ग बनाउन सकिन्छ भनेर त्यति बेलाको सरकारलाई उदाहरणसहित भनेको स्मरण गरेका छन्। उनले शनिबार त्यही भिडियो सामाजिक सञ्जालमा राखेका छन्। उनले कुनै पनि कारणले आफू भविष्यमा मन्त्री बनियो भने यो कुरा राख्ने समेत बताएका छन्। मन्त्री पुनले नेपालमा रेलमार्गको जरुरी रहेको र अहिले विस्तार भइरहेको एसियन हाइवेसँग समानान्तर हुने गरी पूर्व पश्चिम रेलवे लाइन बनाउन सकिने समेत बताएका छन्। नेपालमा रेल सञ्चालन गर्न सकिने सम्भावना देखाउँदै उनले यसो गर्दा जनतालाई दुवानी लगायतका काममा धेरै सहज हुने समेत उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा सभापति पद शेरबहादुर देउवाले छाड्ने भएसँगै पार्टीमा सभापति उम्मेदवारी दिन्छु, चाँडै देश दौडामा पनि जाँदैछु भनेर गगन कुमार थापाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको आसन्न 15औं महाधिवेशन र निर्वाचनको तयारी सँगसँगै अगाडि बढाइएको बताएका छन्। नेपाल प्रेस युनियन सर्लाहीले हिजो सदरमुकाम मलङ्गवामा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले कतिपय नेताले महाधिवेशनमा लाग्दा निर्वाचनको तयारी हो कि भन्ने चिन्ता गरिरहेको भन्दै दुवै कार्यक्रमलाई सँगै अगाडि बढाइने समेत बताएका छन्। महामन्त्री थापाले फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन अघि नै पार्टीको महाधिवेशन गर्ने वा नगर्ने बहसमा केही समय खेर गए पनि अब छोटो समयमा महाधिवेशन सम्पन्न गरेर निर्वाचनमा सारिक हुने निर्णय भइसकेकाले त्यसमा होमिन सबैलाई आग्रह गरेका छन्। उनले फागुन 21 को निर्वाचनले संविधानमाथिको थप क्षति हुन नदिने बुझाइसहित पार्टीले निर्वाचनको बाटो रोजेको धारणा समेत राखेका छन्। हामी फागुन 21 को निर्वाचनप्रति पूर्ण प्रतिबद्ध छौँ। अन्य दलहरू पनि तयार भइसकेकाले सरकारले सम्पूर्ण संशय हटाएर निर्वाचन गराउने गरी अगाडि बढ्नुपर्ने उनको जोड रहेको छ। जेनजी प्रदर्शनपछि फरार रहेका कैदीबन्दी र लुटेका हतियार निर्वाचनका लागि चुनौती हुन सक्ने कुरालाई सरकारलाई अवगत गराइसकेका छौँ। सरकारले समयमै यस्ता आपराधिक गतिविधि नियन्त्रण गर्नुपर्ने गगन कुमार थापाको भनाइरहेको छ। उनले प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार राखेको सर्वदलीय बैठकमा पनि यस विषयमा ध्यान आकर्षण गराउनका साथै सबै समूह र राजनीतिक दलले चुनावमा भाग लिन पाउनुपर्ने जोड दिएको बताएका छन्। महामन्त्री थापाले नयाँ नीति र सन्देशका साथ आफू सभापतिको उम्मेद्वार बन्ने र नयाँ नेतृत्व चयनका लागि चाँडै नै देश दौडाहामा जाने बताएका छन्। उनले आफू आगामी निर्वाचनमा पनि काठमाडौँबाटै प्रतिस्पर्धा गर्ने समेत घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको प्रतिगमनलाई क्रान्ति भनेर महिमा मण्डन गर्नु बुद्धिहीनता भएको बताएका छन्। शनिबार नवयुग ई बुलेटिन शुभारम्भ समारोहलाई उनले प्रतिगमन पछिका 3 महिनाको कुरा गर्दा त्यस्तो प्रतिगमन देशका लागि दुर्भाग्य भएको भन्दै यसलाई क्रान्ति भनेर महिमण्डन गर्नु बुद्धिहीनता भएको भन्दै उनले जेनजी आन्दोलनलाई बुद्धिहीनताको संज्ञा दिएका छन्। उनले भने यति धेरै परिवर्तन भएको छ, त्यही पनि केही मान्छे व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेका छन्। बितेको 3 महिनामा चाहिँ परिवर्तन के भयो उनले प्रश्न गरेका छन्। 3 महिनामा परिवर्तन भयो भनेर बौद्धिक व्यक्तिहरूको विश्लेषण र तर्क सुन्दा दया लागेर आउँछ। जे होस्, प्रतिगमन पछिका 3 महिनाको कुरा गर्दा त्यो प्रतिगमन देशका लागि दुर्भाग्य थियो। यसलाई क्रान्ति भनेर महिमण्डन गर्नु बुद्धिहीनता हो। आगजानी, तोडफोड र लुटपाट क्रान्ति हुन नसक्ने केपी शर्मा ओलीले बताएका छन्। यस्तै उनले वर्तमान सरकार अनागृत सरकार भएको भन्दै यस्तो सरकारको सिफारिसमा प्रतिनिधि सभा भङ्ग हुनु हदैसम्मको लोकतन्त्रको उपहास भएको बताएका छन्। उनले भने सरकार त्यसलाई चलाउने अधिकार छ जसलाई जनताबाट विश्वास गरिएको हुन्छ, निर्वाचनबाट निर्वाचित हुन्छ, त्यसलाई मात्र शासन गर्ने अधिकार हुन्छ। गोर्खामा राजाको पालामा दौडेर त राजा हुन्थ्यो, तर यहाँ त दौडिन पनि नपरिकन एकै पटक गएर कुर्सीमा झ्याप्प समातेर थ्याच्च बसेको छ केपी शर्मा ओलीले भने र आफूलाई शासक घोषणा गरेको छ। यस्तो अनागृत सरकारको सिफारिसमा प्रतिनिधि सभा भङ्ग हुन हदैसम्मको लोकतन्त्रको उपहास भएको बताएका छन्। अब देशको प्रतिष्ठा फेरि उठाउनु पर्नेछ, फेरि चुनाव जित्नु पर्नेछ उनले। दर्शकबिन यसैबीच यता प्रधानमन्त्रीको राजीनामा माग्दै मिराज ढुङ्गाना समूहले बालुवाटारमा पर्चा टाँसेको छ। मिराज ढुङ्गानाको नेतृत्वमा रहेको गरिखान देउले बालुवाटार स्थित प्रधानमन्त्री निवासको गेटमा पर्चा टाँसेको हो। अभियानका सदस्य प्रकाश शर्माले बालुवाटारमा पर्चा टाँस्दै प्रधानमन्त्रीको राजीनामा माग गरेका हुन्। उनीहरूले प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका मागप्रति व्यवस्था गर्दै चुनावमै मात्र जोड दिएको आरोप लगाएका छन्। अभियानका सदस्यहरूले विभिन्न मागसहित सिंहदरबारभित्र प्रवेश गर्न खोज्दा नपाएको दावी गर्दै सिंहदरबार र बालुवाटार दुवै स्थानमा पटक पटक प्रदर्शन गर्दै आएका छन्। उनीहरूले अन्तरिम सरकार प्रमुखसँग दमनका घटनाको छानबिन र आन्दोलनका माग सम्बोधन गर्न आग्रह गर्दै राजीनामा समेत माग गरेका छन्। हालसम्म भएका सबै भ्रष्टाचार प्रकरणको छानबिन गर्न अधिकार सम्पन्न आयोग गठन गर्न, स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, विदेशमा रहेका नेपाली नागरिकहरूलाई मताधिकार, जेनजी विद्रोहलाई राजनीतिक आन्दोलनको रूपमा मान्यता दिन माग गरेका छन्। यस्तै शहीद परिवार तथा घाइतेहरूलाई उचित व्यवस्थापन, 23-24 गतेका शान्तिपूर्ण आन्दोलनमा भएको दमनको निष्पक्ष छानबिन र दोषीमाथि कडा कारवाही गर्नुपर्ने समेत माग गरेका छन्। यसैबीच आन्दोलनसहित राजनीतिक प्रतिशोधमा चलाइएका मुद्दा फिर्ता गरी विधिको शासन कायम गर्न समेत उनीहरूले माग गरेका छन्। प्रादेशिक खर्च अत्याधिक भएका भन्दै प्रदेश सरकारको पुनर्संरचना र अनावश्यक खर्च कटौती, संविधान पुनरावलोकन तथा आवश्यक सुधार गरी त्यसपछि मात्र अर्थपूर्ण चुनावतर्फ अगाडि बढ्नुपर्ने उनीहरूको जोरदार माग रहेको छ।
दर्शकबिन, यसैबीच यता पृथ्वी राजमार्ग अन्तर्गत धादिङ जिल्लाको धुनीबेसी नगरपालिका 6 चालिसेमा एक छिन अगाडि भएको दुर्घटनामा 35 जना घाइते भएका छन्। 7वटा सवारी साधन आपसमा ठोकिएर भएको दुर्घटनामा 4वटा सवारी साधनका 35 जना घाइते भएका हुन्। दुर्घटनामा परेका सबै घाइतेहरूको स्थानीय तथा काठमाडौँका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङका नायब उपरीक्षक प्रकाश दाहालले जानकारी दिएका छन्। काठमाडौँबाट गजुरीतर्फ जाँदै गरेको बाप्र 001 क 0011 नम्बरको स्कुल बस NLL 01 BA 4654 नम्बरको डिब्बा गाडी, ना 4 ख 715 नम्बरको ट्रक, लु 95 प 307 नम्बरको मोटरसाइकल, GJ 03 AK 3231 नम्बरको बस लगायत 7वटा गाडी एक आपसमा दुर्घटना भएका थिए। घाइते हुनेमा अधिकांश स्कुल बसमा सवार विद्यार्थी रहेका छन्। चितवनको स्कुल बसमा सवार 25 जना, गोर्खाबाट काठमाडौँतर्फ जाँदै गरेको बसमा सवार 8 जना, मोटरसाइकलमा सवार 1 जना र डिब्बा गाडीमा सवार 1 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभाव, जिल्ला प्रहरी कार्यालय धादिङले सो स्थानमा निकै तीव्रताका साथ उद्धार गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता बर्दियामा नागरिकता नपाएर एकै परिवारका बाबु र छोरीले आत्महत्या गरेको घटनाप्रति प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक रूपमा माफी मागेका छन्।